नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संसदको काम कारबाही सहज रूपमा अघि बढ्ने गरी जिम्मेवार हुन सबै दललाई सभामुख देवराज घिमिरेको आग्रह। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनाएसम्म सभामुखको अनुरोध पूरा नहुने प्रतिक्रिया। कङ्ग्रेस आत्महत्या नै गर्छु भने पनि संसदीय समिति बनाउन नसकिने एमालेको भनाई। संसद खुलाउने नखुलाउने भन्ने विषय सरकारको विषय भएकाले बल सरकारको कोर्टमा पुगेको कङ्ग्रेसको तर्क। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा मुलुकको अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक देखिएको राष्ट्र बैंकको तथ्याङ्क। शोधनान्तर स्थिति र विदेशी मुद्रा सञ्चित बढेको उल्लेख। राष्ट्र बैंकका अनुसार मुद्रास्फीति 4.61% मात्रै रहेको भनाई। राष्ट्र बैंकका अनुसार यो अवधिसम्ममा विप्रेषण अप्रवाह 19.8%ले बढ्यो। दशौं हजार प्यालेस्टाइनलाई दक्षिणी गाजाको रफा क्षेत्र खाली गर्न इजरायलको उर्दी। सैन्य कारबाहीको तीव्र पार्ने भन्दै उनीहरूलाई ठाउँ खाली गर्न निर्देशन। आक्रमण रोक्न अमेरिकाको दबाव। हमास र इजरायल अहिलेसम्म युद्धविराम सम्झौतामा पुग्न असफल। ब्याडमिन्टनका नेपाली युवा स्टार प्रिन्स दाहालले पेरिस ओलम्पिक 2024 खेल्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनका विषयमा प्रतिपक्ष र सत्तापक्षको आफ्नो अडान कायमै। संसदको काम कारबाही सहज रूपमा अघि बढ्ने गरी जिम्मेवार हुन सभामुखको आग्रह। जीबी राईलाई अघिल्लो सरकारले नै भगाएको भन्ने कुरा कुतर्क भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। मङ्गलबारसम्म संसदको गतिरोध हटाउने विषयमा सहमति हुने दावी। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा मुलुकको अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक। मुद्रास्फीति 4.61%। दशौं हजार प्यालेस्टाइन र दक्षिणी गाजा क्षेत्र छोड्न इजरायलको चेतावनी। हमासले बन्धक रिहा गरेको भोलिपल्टै इजरायल र प्यालेस्टाइन बीचको युद्ध विराम हुने अमेरिकाको विश्वास। ब्याडमिन्टनका नेपाली युवा स्टार प्रिन्स दाहालले पेरिस ओलम्पिक 2024 खेल्ने, ब्याडमिन्टनबाट ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी बन्ने। सरोकार प्राईम न्युज अब विस्तारमा।
सभामुख देवराज घिमिरेले संसदको काम कारबाही सहज रूपमा अघि बढाउने गरी जिम्मेवारी हुन आग्रह गर्नुभएको छ। आइतबार सिंहदरबारमा संसदको अवरोध, सरकारको नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा विभिन्न राजनीतिक दलका मुख्य सचेतक र प्रमुख सचेतकहरूसँग छलफल गर्दै सभामुख घिमिरेले संसदको आगामी बैठक सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह गर्नुभएको हो। छलफलका क्रममा कङ्ग्रेसले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै रहेको जानकारी गराएको थियो। सत्तारूढ दलले अहिलेको अवस्थामा समिति गठन नहुने धारणा राखेको थियो। बैठकपछि कङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले छानबिन समितिको अडानका बारेमा जानकारी गराएको बताउनुभयो। उहाँले संसद अवरुद्ध गर्ने अवस्था सिर्जना गरेर सरकारले प्रतिपक्षसँग न्याय नगरेको धारणा राख्नुभयो। यस विषयमा प्रधानमन्त्रीलाई पनि जानकारी गराएको अवस्थामा प्रधानमन्त्रीले उचित निकासा निकाल्ने उहाँको भनाइ छ।
अब सामान्य सभामुखजीले बैठक बोलाउनु भएको थियो, हामी बस्यौँ। अब हाम्रो नेपाली काङ्ग्रेसले निरन्तर उठाइराखेको जुन विषय छ, हामीले त्यो विषयलाई नै मैले राखेँ र संसदीय छानबिन समिति हुनुपर्छ भनेर मैले पुनर्स्मरण गराएँ सरकारलाई। अनि संसद भनेको प्रतिपक्षको हो, भनेको प्रतिपक्ष बाहेक अरूको होइन भने होइन, फेरि संसद प्रतिपक्षलाई बढी चाहिन्छ। अनि सत्तापक्षले सरकारले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेका छैन भन्ने पनि कुरा हो। र अहिले चाहिँ त्यो के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ। र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ। किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने। लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन हिनामिना ठगी भएको छ।
त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त, किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ। नेपाल सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम भर पर्छ। विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो। हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त। उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
त्यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षले उठाएको संसदीय छानबिन समितिको विषय कानून सम्मत नभएको बताउनुभयो। उहाँले समितिका नाममा कंग्रेसले सरकार माग गरेकाले सम्भव नरहेको जिकिर गर्नुभयो।
अहिले नेपाली काङ्ग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ, यो समिति नबनाऊ, यो मान्छेलाई राख, त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षीले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। पर्सि 1 बजे सामान्य राष्ट्रपतिज्यूले, सरी 3 बजे, 1 गते 3 बजे सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि उहाँले बैठक बोलाउनु भएको छ। यो सभामुखज्यूले बोलाउनु भएको बैठक होइन। यहाँ त्यो बैठक पनि प्रभावित हुन्छ कि भन्ने पनि संशय छ। त्यो बैठक सामान्य राष्ट्रपतिज्यूले बोलाउनु भएको छ। त्यो बैठक व्यवस्थित ढङ्गबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो बैठकमा, त्यो बैठकको तयारीमा अब हामी सबै आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ, यसमा रहन्छौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सदन सुचारू गर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले संसदको गतिरोध अन्त्यका लागि निरन्तर छलफल हुने धारणा राख्नुभयो।
पहिलो कुरा त आज पनि सम्माननीय सभामुखज्यूले सदनको बारेमा सदनको सुचारू गर्ने र त्यसलाई एउटा विधिसम्मत प्रभावकारी हिसाबमा कसरी चलाउन सकिन्छ भनेर प्रमुख सचेतकहरूको बैठक डाक्नु भएको थियो र हामीले त्यहाँ छलफल गऱ्यौँ। अब मुख्य गरी पर्सि 1 गते नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट त्यो जो गर्नुपर्ने छ त्यसका विषयमा अलिकति छलफल भयो र त्यो हामी सबैको सरकारको र महत्त्वको विषय हो। त्यसमा मलाई लाग्दैन त्यहाँनिर केही संसदीय असंसदीय केही गतिविधि हुन्छन् भन्ने मलाई लाग्दैन र त्यो हुँदैन पनि। त्यस पछाडि भनेको कुरा अब जो संसदमा एउटा प्रमुख प्रतिपक्ष जुन आन्दोलनको रूपमा उठाएको विषय छ त्यो विषयमा हामी संवादमा छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभयो त्यो नै भन्ने कुरा त अब मेरो गोरुको बाह्रै टक्क भन्ने हुँदैन, तर पनि संवादबाट टुङ्ग्याउनु पर्छ र संवादमा यो सबै समस्या समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सहकारी प्रकरणमा जोडिएका जीबी राईको खोजीका लागि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। जीबीलाई प्रधानमन्त्रीले भगाएको अभिव्यक्ति सही भए कारवाही गर्नुपर्ने उहाँको भनाइ छ।
आज चाहिँ विशेष गरेर दुईवटा विषयमा हाम्रो छलफल भयो सभामुखज्यूसँग। पहिलो विषयवस्तु चाहिँ अब आउँदै गरेको नीति तथा कार्यक्रममा संसदमा कसरी अगाडि बढ्ने, अर्को छानबिन समिति गठन गर्ने कि नगर्ने, र अर्को एउटा चाहिँ जबरजस्त कुरा के छ भने देशको बहालवाला गृहमन्त्रीज्यूले, देशको बहालवाला प्रधानमन्त्रीले नै जीबी राईलाई भगाए भन्ने कुरा आरोप लगाउनु भएको छ। जीबी राईलाई यदि प्रधानमन्त्रीले भगाउनु भएको हो भने हामी आज सभामुखसँग पनि भनेका छौँ, देशको प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीबी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त अब हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ र गृहमन्त्रीले पक्राउ पुर्जी जारी निकाल्नुपर्छ। होइन भने यो के हो, गृहमन्त्रीले नै यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा फेरि माग्नेछ।
बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारको जेठ 1 गते प्रस्तुत गर्न लागेको नीति तथा कार्यक्रमलाई सहज रूपमा प्रस्तुत गर्ने वातावरण बनाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले अहिलेको अवस्थामा संसदीय समिति गठन नहुनेमा स्पष्ट रहेको धारणा राख्नुभयो।
सहकारीहरूको चाहिँ छानबिन गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ जहाँ सहकारीमा समस्या छन् त्यहाँ त्यहाँ छानबिन गर्नका लागि संसदभित्र समिति बन्नु पर्यो र सांसदहरूलाई छानबिनको काममा लगाउनु पर्यो र त्यो नहुँदासम्म संसद चल्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अनुपयुक्त र वास्तवमा चाहिँ त्यो गैर संसदीय कुरा हो भन्ने हाम्रो बुझाइ हो। त्यस ढङ्गले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन, हामी त्यो चाहन्छौँ। तर कुरा के छ भने सिँगै सहकारीको समस्या समाधान गर्नुपर्नेछ। त्यसका निम्ति के गर्नुपर्छ भनेर सरकारलाई सुझाव दिने काम हामीले गर्न सक्छौँ। सरकारले त्यसका निम्ति आवश्यक ठोस किसिमको पहल कदम लिनुपर्नेछ। त्यसका निम्ति सरकार गम्भीर पनि छ। तर संसदभित्र सांसदको समितिहरूलाई चाहिँ नि संसदहरूबाट संसदीय समिति बनाएर अनि सबै सहकारीका चाहिँ हिसाब किताबहरू हेर्ने र छानबिन गर्ने भन्ने कुरा चाहिँ त्यो उपयुक्त कुरा र त्यो स्वाभाविक र न्यायसङ्गत कुरा होइन। यसमा प्रमुख प्रतिपक्षी दल यसमा गम्भीर बनोस् भन्ने हाम्रो एउटा भनाइ हो। यसमा खास गरी यो छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब सरकारको चाहिँ उप प्रधानमन्त्री बचतको अवचलन गरेको विषयलाई निरन्तर रूपमा कङ्ग्रेसले संसदमा विषयहरू उठाइराख्ने, तर त्यसका विषयमा चाहिँ उप प्रधानमन्त्रीले म जवाफ दिन्छु भन्दा रोस्टममा पनि जान नदिने र ओइल घेर्नेसम्म ढङ्गले जुन ढङ्गले उहाँहरू आउनुभयो त्यो वास्तवमा गैर संसदीय एउटा चाहिँ शैली हो, त्यो अलोकतान्त्रिक शैली हो। यस्तो प्रकारले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन। त्यस कारणले म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कङ्ग्रेस यसमा एउटा पुरानो राजनीतिक पार्टी हो र त्यस कारणले गर्दाखेरि पनि यो एउटा चाहिँ कङ्ग्रेसले जिम्मेवारीका साथ, जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ र 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ। त्यसपछिका बैठकहरूमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जेठ 1 गते बस्ने संघीय संसदको दुवै सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम छ। उक्त बैठकलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन सभामुखले विभिन्न दलसँग छलफल गर्नुभएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्र सङ्कटग्रस्त सहकारीको अध्ययन गर्न समिति बनाउने गरी सहमति खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले कोही व्यक्तिलाई नतोकी समग्र सङ्कटग्रस्त सहकारीको अध्ययन गर्ने गरी समिति बनाउन कङ्ग्रेससँग छलफल भएको र यसमा सहमति हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मंगलबारसम्म संसदको गतिरोध हटाउने विषयमा सहमति हुने दावी गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले जीवी राईलाई यस अघिको सरकारले भगाएको भन्ने कुरा कुतर्क रहेको टिप्पणी गर्नुभयो। कानुनी जटिलता हटाएर राईलाई स्वदेश ल्याउन सरकारले पहल गरिरहेको उहाँले बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएको र सोमबार मुख्य सचिवले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम बुझाउने जानकारी दिनुभयो।
पहिलो कुरा नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएर सिंहदरबारबाट म सिधै राष्ट्रपतिजीलाई भेट्न गएँ र पर्सि नीति तथा कार्यक्रम राष्ट्रपतिजीले संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुन्छ। यो पहिलो कुरा, त्यसको अन्तिम तयारी भइ नै सकेको छ। भोलि बिहान मुख्य सचिवले राष्ट्रपतिजीलाई अन्तिम तयार भएको कपी बुझाउनुहुन्छ। यो क्लियर भयो। आजै बिहान चाहिँ मेरो नेपाली कङ्ग्रेसको नेताहरूसँग पनि सदन खुलाउने बारे अलिक गम्भीर रूपले छलफल भयो। खास गरिकन जस्तो रविजी सायद गृहमन्त्री एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो, उहाँले पनि समिति बनाउने कुराको चाहिँ सैद्धान्तिक रूपले विरोध गर्नुभएको छैन। त्यसकारण एउटा सामान्यत सबै चाहिँ यो सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गर्ने कुरामा सकारात्मक छलफल भएको छ। मलाई के लाग्छ भने भोलि बेलुकासम्म या पर्सि बिहानसम्म एउटा निकास निकाल्न प्रधानमन्त्रीको हैसियतले मैले कोसिस गरेको छु र आज बिहानको नेपाली कङ्ग्रेसका नेताहरूको सबै प्रस्तुति हेर्दा उहाँहरू पनि निकास निस्कियोस् भन्नेमा नै भएको मैले महसुस गरेको छु। दोस्रो कुरा त्यो हो। त्यसकारण राष्ट्रपतिजीले सम्बोधन गर्ने कुरामा त भोलि नै सहमति भएन भने पनि उहाँले चाहिँ वाचन गर्ने कुरामा समस्या हुन्छ भन्ने मलाई लाग्दैन। मैले त्यो कुरा पनि नेपाली कङ्ग्रेसको नेताहरूलाई भोलि बेलुकासम्म पर्सि बिहानसम्म समझदारी बनेर चाहिँ सदन खोलेर जानु सबभन्दा राम्रो। यदि त्यसो सम्भव भएन भोलि पर्सिसम्म भने पनि राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने कुरालाई त कुनै अवरोध कसैले पनि गर्न हुँदैन।
मलाई विश्वास छ नेपाली कङ्ग्रेसले पनि गर्छ छ। त्यो बारेमा राष्ट्रपतिले सम्बोधन गर्नेमा उहाँहरूले व्यवधान गर्नुहुन्छ भन्ने मलाई बिल्कुलै लाग्दैन। संसदबारे यति धेरै चाहिँ वकालत गर्ने सबभन्दा पुरानो पार्टीले राष्ट्रपतिले बोल्ने रोक्ने भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो कोसिस छ भोलि बेलुका पर्सि बिहानसम्म समझदारी नै गर्नु।
पघिल्लो सरकारले गरे
अघिल्लो सरकारले वाहियात कुरा हो त्यो, त्यसमा कुतर्क कसैले पनि गर्न हुँदैन। जीबी राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुकको कुरा हो। यसको अघिल्लो भन्दा पनि यो कुरा त पहिल्यैदेखि भइराखेको छ। सामान्यतः कसैलाई नतोकिकन सङ्कटग्रस्त सहकारी बारे अध्ययन गर्न चाहिँ समिति बनाउन सकिन्छ भन्ने त सुरुदेखि भइराखेकै कुरा हो।
अन्तिममा एउटा कुरा एउटा चितवनबाट निर्माण बढेर गएको छ होइन।
सायद अन्तिममा त्यही ठाउँमा पुग्छ। अहिले त्यस्तो केही हुँदैन। जे अहिले होइन, मैले त राष्ट्रिय सहमतिको वातावरण बनाउन जहिले पनि कोसिस गरेको छु।
अब काङ्ग्रेसकै एजेन्डामा अब हजुर गइसक्नुभयो भनेपछि।
तपाईँहरूले सायद चितवनको पत्रकार साथीहरूले बुझ्नुभएको होला, अघिल्लो पटक समीकरण ब्रेक हुनुमा काङ्ग्रेसलाई राष्ट्रपति दिएर सबै प्रमुख दललाई प्रमुख सिट बनाऊ भनेर भन्दा बिग्रिया हो। कङ्ग्रेसले मलाई चाहिँ नेगेटिभ सोच्नुपर्ने कारण छैन, मैले पनि कङ्ग्रेसलाई नेगेटिभ सोच्नुपर्ने कुनै कारण छैन।
प्रधानमन्त्री प्रचण्डले संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरामा कुनै समस्या नहुने समेत बताउनुभयो। त्यस्तै उहाँले यसअघि कंग्रेसलाई राष्ट्रपति दिएर अन्य प्रमुख पद सबै दलहरूलाई दिन खोज्दा कुरा बिग्रिएको भन्दै कंग्रेसले आफूलाई र आफूले कंग्रेसलाई नकारात्मक रूपमा लिनुपर्ने कुनै कारण नभएको धारणा राख्नुभयो।
चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा मुलुकको अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक देखिएका छन्। यो अवधिसम्ममा मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको छ भने शोधान्तर स्थिति र विदेशी मुद्रा सञ्चित बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 9 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार आर्थिक सूचकहरू सुधार उन्मुख देखिएका हुन्। राष्ट्र बैंकका अनुसार चैतमा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 4.61% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.76% रहेको थियो। चैतमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.21% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.14% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 22.64, तरकारीको 16.99, दाल तथा गेडागुडीको 10.94, खाद्य तथा खाद्यजन्य पदार्थको 7.59% र गैर मदिराजन्य पेय पदार्थको 6.06%ले बढेको छ। घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 10.10%ले घटेको छ। गत चैत महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.06, तराईको 4.58, पहाडको 5.33% र हिमालको 4.32% रहेको छ। राष्ट्र बैंकका अनुसार यो अवधिसम्ममा विप्रेषण प्रवाह 19.8%ले बढेर 10 खर्ब 82 अर्ब 62 करोड रुपियाँ पुगेको छ। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,29,422 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,12,721 रहेको छ। चैत मसान्तसम्ममा शोधान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले र चालु खाता 1 खर्ब 79 अर्ब 48 करोड रुपियाँले बचतमा रहेको छ। विक्रमसम्म 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 24.2%ले वृद्धि भई गत चैत मसान्तसम्ममा 19 खर्ब 11 अर्ब 86 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको 9 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। यो अवधिमा सरकारको कुल खर्च 9 खर्ब 9 अर्ब 39 करोड र राजस्व परिचालन 7 खर्ब 48 अर्ब 4 करोड रुपियाँ रहेको छ। त्यसैगरी विस्तृत मुद्रा प्रदाय 7.5%ले बढेको छ। चैतमा बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 7.2%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 4%ले बढेको छ।
वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.5% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.9% छ। तेस्रो त्रैमासिक अवधिसम्ममा आयात 2.8, निर्यात 3.7 र कुल वस्तु व्यापार घाटा 2.8%ले घटेको राष्ट्र बैंकले जनाएको छ। बंगलादेश सरकारले नेपाल सरकारलाई एमबीबीएस र बीडीएस अध्ययनका लागि प्रदान गरेको छात्रवृत्तिमा चलखेल भएको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनीहरूले चिकित्सा शिक्षा आयोगले सिफारिस गरेको केही विद्यार्थीको नाम हटाएर अरूकै नाम राखेर पठाएको र यसका कारण बंगलादेशले केही विद्यार्थीको नाम सूचीबाट हटाएको जनाएका छन्। बंगलादेश सरकारले नेपाल सरकारलाई सन् 2024मा 19 जना एमबीबीएस र 3 जना बीडीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गरेको थियो। चिकित्सा शिक्षा आयोगले परीक्षा सञ्चालन गरेर 19 जना एमबीबीएस र 3 जना बीडीएस अध्ययनका लागि सरकारलाई सिफारिस गरेको थियो। चिकित्सा शिक्षा आयोगले सिफारिस गरेर पठाएका नाममध्ये एमबीबीएसतर्फ 9 जना र बीडीएसतर्फ 1 जनामा अरूकै नाम हालेर पठाइएको आशंका सांसदहरूको रहेको छ। सांसद तोसीमा कार्कीले मेरिट लिस्टमा छानिएका विद्यार्थीहरूकै नाम पठाएको अवस्थामा बंगलादेशमा नाम परिवर्तन गर्नेको खोजी गर्न शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। लिस्ट परिवर्तन गर्ने कामको जिम्मेवारी सरकारले लिनुपर्ने र त्यसमा भूमिका खेल्नेलाई कारबाही गर्न उहाँले माग गर्नुभयो।
उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबीबीएस र बीडीएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो हैन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबीबीएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबीबीएसका र बीडीएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबीबीएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ।
त्यस्तै समिति सभापति अमर बहादुर पुनले सरकारले सिफारिस गरेका व्यक्तिलाई बंगलादेशले भर्ना दिनुपर्ने र लिस्टभन्दा बाहिरको व्यक्तिको नाम भए रद्द गर्नुपर्ने बताउनुभयो। यसमा मन्त्रालयले विशेष चासो दिनुपर्ने उहाँले बताउनुभयो।
कि जाने 21 कति 19 र 3 कति 22 जना हो। 22 जना भन्दा माथि बङ्गलादेशले भर्ना गर्यो, हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्नु पर्यो, होइन भने ती 22 जना भित्र हामीले छानेका मध्ये भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जना भित्र जान पर्यो। त्योभन्दा थप बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो। हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन? कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन, एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा। ओझाको विषयमा यदि उसलाई कृत्य जालसाजीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो। हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझ्या होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरौटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जानु पर्थ्यो होला कि भन्ने मलाई लाग्छ। होइन भने उसले सफाई नपाउन्जेल बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ। त्यसैले यो त्यो कुराले अस्तिको त्यो चिठी मैले म कहाँ आएको थियो, मन्त्रालय सचिवजीले सचिव स्तरीय निर्णय गरेको चिठी मसँग आएको थियो। ल त्यही भए पनि अहिले हाजिरी हुनलाई त बाटो त खुल्यो नि त्यो सचिवजीको।
बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले बंगलादेश पठाएको 22 जना मध्ये 10 जनाको प्रक्रिया नपुगेको भन्दै पत्र प्राप्त भएपछि मन्त्रालयले चासो व्यक्त गरेको जानकारी दिनुभयो। बंगलादेशको पत्रपछि शिक्षा मन्त्रालयले 22 जनाको प्रक्रिया पुगेको भन्दै पत्र पठाएको उहाँले बताउनुभयो।
यस विषयमा देखिएको समस्या समाधानका लागि आफूले पहल कदमी लिएको भन्दै उहाँले आशंका व्यक्त नगर्न जिकिर गर्नुभयो।
आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो। त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो। तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला होइन। त्यसपछि दोस्रो, यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कूटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रा नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहलकदमी गर्दैछौँ। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it be useful होइन। मैले केही पहलकदमी नगरेर भए यो पहलकदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भनिदिनु, म गर्छु, राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया, it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर।
उहाँले नेपाल सरकारले अवलम्बन गरेको प्रक्रिया भन्दा अन्य प्रक्रिया बंगलादेशको पत्रमा पनि उल्लेख नभएको दावी गर्नुभयो। मन्त्री श्रेष्ठले यस विषयमा बंगलादेशका राजदूतसँग आफूले छलफल गर्ने जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नका लागि नीति, कार्यक्रम र बजेटमा सकारात्मक पहल गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा अन्तर्राष्ट्रिय नर्सिङ दिवसका अवसरमा आयोजित 14औं राष्ट्रिय नर्सिङ सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकार नीति तथा कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारीमा रहेको भन्दै नर्सिङ क्षेत्रका समस्या समाधान गर्नका लागि पनि नीति, कार्यक्रम र बजेटमा सकारात्मक पहल गर्ने बताउनु भएको हो। उहाँले बिरामी संख्याको अनुपातमा नर्सको दरबन्दी कायम गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। संगठन तथा व्यवस्थापन सर्वे गरी दरबन्दी थप गर्ने बारे सरकारको तर्फबाट आफूले विभिन्न चरणमा छलफल समेत चलाएको भन्दै उहाँले छिट्टै यसको समाधानतिर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नर्सहरूले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण तथा दूरदराजमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रम पनि नहुने समस्या आफूलाई थाहा भएको बताउनुभयो। निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा नेपाल सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने जस्ता नर्सिङ क्षेत्रको माग सम्बोधन गर्न सरकार गम्भीर भएको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। पछिल्लो समय स्वास्थ्य सेवा प्रवाह र सेवा विस्तारका क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधिसम्म पढ्ने नर्सहरूको आकर्षण बढ्दो क्रममा रहेको बताउनुभयो।
नेपालका अस्पतालहरूमा नर्स बिरामीहरूको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकारलाई जानकारी छ र यो समस्या समाधानको निम्ति सरकार गम्भीर रूपले लागि पनि रहेको छ। सङ्गठन तथा व्यवस्थापन सर्वे ONM गरी दरबन्दी थप गर्ने बारे नेपाल सरकारको तर्फबाट मैले विभिन्न चरणमा छलफल समेत चलाएको छु र छिटै यसको समाधानतिर अगाडि बढ्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा सकारात्मक परिवर्तन भएसँगै निकट भविष्यमा नै यस विषयलाई सम्बोधन गरी ठोस निष्कर्षमा पुग्न हामीलाई सफलता मिल्ने विश्वास पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। नर्सिङ सेवामा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने, जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक अत्यन्त न्यून रहने, ग्रामीण र दूरदराजमा काम गर्ने नर्सहरूका लागि प्रोत्साहनका कार्यक्रमहरू पनि नहुने, कार्यस्थलमा विभेद हुने गरेको, वर्षौं काम गर्दा समेत नर्सिङ पढ्दाको खर्च उठाउन पनि मुस्किल हुने जस्ता समस्याहरू मैले महसुस गरेको छु। तसर्थ नर्सहरूको सेवा सुविधामा एकरूपता नभएकोले निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा नेपाल सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका निम्ति आवश्यक नीतिगत प्रबन्ध गर्नुपर्ने, नीति निर्माणको तहमा नर्सिङ सेवाको प्रतिनिधित्व हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रममा नेपाल सरकारको सहयोग हुनुपर्ने लगायतका विषयमा तपाईहरूले राख्नुभएका अभिमतहरू र विचारहरू धेरै महत्त्वपूर्ण छन् र यसको सम्बोधन गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी पनि म गराउन चाहन्छु। यी विषयमा नेपाल सरकारको तर्फबाट के कस्तो व्यवस्था गर्न सकिन्छ, यसका निम्ति मैले आफ्नो ठाउँबाट सकारात्मक पहल लिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। जस्तो बेला तपाईहरूको यो 14औं सम्मेलन अहिले अगाडि बढिरहेको छ, यो त्यस्तो बेला छ जति बेला नेपाल सरकारको तर्फबाट आउने वर्षको लागि नीति कार्यक्रम निर्धारण गर्ने र बजेट निर्धारण गर्ने अन्तिम सङ्घारमा हामी छौँ। र आजको दिन तपाईहरूको यो सम्मेलनको मैले उद्घाटन गर्दै गर्दा यहाँबाट म सिधै सिंहदरबार जाँदैछु। नीति कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारी छ। त्यसकारण मलाई के लाग्छ भने मैले नर्सिङ क्षेत्रका समस्या समाधान गर्नको लागि नीति कार्यक्रम र बजेट दुवैमा सकारात्मक पहल गर्ने अवसर हो यो भन्ने मैले ठानेको छु। यही विश्वास तपाईँहरूलाई दिलाउँदै 14औं नर्सिङ सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कार्यक्रममा नेपाल नर्सिङ संघका अध्यक्ष मनकुमारी राईले गुणस्तरीय स्वास्थ्य सेवाका लागि सरकारले बिरामी संख्याको अनुपातमा नर्सको दरबन्दी बढाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले नर्सिङ शिक्षामा सरकारले पर्याप्त लगानी गरेमा नर्सहरूलाई गुणस्तरीय शिक्षा दिन सहयोग गर्ने भएकाले त्यसले बिरामीले पनि गुणस्तरीय सेवा पाउने बताउनुभयो।
समष्ट रूपमा हेर्दाखेरि हामीले क्वालिटी केयरको गर्छौँ, कुरा गर्छौँ, तर के भइरहेको छ त भन्दाखेरि यसमा चाहिँ क्वालिटी केयर अलिक कम भएको भन्ने गुनासोहरू पनि धेरै आएको छ। त्यसले गर्दा यो के कारणले आयो भन्दाखेरि नर्स पेसेन्ट रेसियो पुगेन अथवा बिरामीको अनुपातमा नर्सहरूको दरबन्दी कम भयो भन्ने कुरा छ। त्यसलाई पनि म यहाँ प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छु र यसको लागि दरबन्दीहरू यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार दरबन्दीहरू गर्न सक्यो भने नर्सहरूले जागिर पनि पाउँछन् र गुणस्तरीय नर्सिङ सेवा पनि प्राप्त हुन्छ र नर्सहरूको वर्कलोड पनि कम हुन्छ भन्ने चाहिँ हामीले जानेका छौँ र त्यो अनुसार चाहिँ यहाँ म प्रस्तुत गर्न चाहन्छु।
नर्सिङ दिवसका अवसरमा नर्सिङ विषयमा विद्यावारिधि गर्ने नर्सलाई सम्मान गरिएको छ। नेपालमा सन् 2012 देखि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले नर्सिङ विषयमा विद्यावारिधि सुरु गरेको हो।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजमाथि छलफल भएको छ। आइतबार पार्टी कार्यालय आलोकनगरमा बसेको बैठकमा महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक, सांगठनिक विधान तथा समाजवादी कार्यक्रमको मस्यौदा दस्तावेजमाथि छलफल भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 27 जनाले दस्तावेजमाथि धारणा राखेको उहाँले बताउनुभयो। उहाँले सोमबार पार्टीको पोलिट ब्युरो बैठक बस्ने र उक्त बैठकमा पनि विभिन्न दस्तावेजमाथि छलफल हुने जानकारी दिनुभयो। पोलिट ब्युरो पछि बस्ने केन्द्रीय समिति बैठकमा पनि महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनमाथि छलफल हुने र विभिन्न बैठकमा आएका सुझावसहित अनुमोदन गरिने प्रवक्ता खतिवड़ाले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 17औं स्थायी कमिटिको बैठक आज समाप्त भएको छ। हिजो र आज गरी पार्टीमा यो बैठकमा 26 जना स्थायी कमिटिका सदस्यहरूले आफ्नो विचार व्यक्त गर्नुभयो। पार्टी अध्यक्षले अन्तिममा बैठकलाई समापन गर्नुभयो र सम्पूर्ण वक्ताहरूले पार्टीले प्रस्तुत गरेको आधिकारिक दस्तावेजमा आफ्ना धारणाहरू राख्नुभएको छ। पार्टीको सङ्गठन निर्माण गर्ने सन्दर्भमा, देशको राजनीतिलाई विश्लेषण गर्ने सन्दर्भमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका सन्दर्भमा, सङ्गठन निर्माण, यसका चुनौती र अगाडि बढ्नुपर्ने बाटाका सन्दर्भमा सबभन्दा बढी चर्चा गरिएका छन्।
अब यो बैठक आजलाई समाप्त भएको छ। भोलि 11 बजे यही पार्टी कार्यालयमा हाम्रो पोलिट ब्युरोको बैठक सुरुवात हुनेछ। पार्टीको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 सम्म सम्पन्न हुन गइरहेको कुरा तपाईहरूलाई थाहै छ। यो महाधिवेशनमा चारवटा दस्तावेजहरूमा छलफल हुनेछन्। एउटा राजनीतिक प्रतिवेदन, अर्को सङ्गठनात्मक प्रस्ताव, अर्को पार्टीको आगामी कार्यदिशालाई अभिव्यक्त गर्ने कार्यक्रम अथवा समाजवादी कार्यक्रम र अर्को विधान। यी चारैवटा विषयमा आज हाम्रा स्थायी कमिटीका सदस्यहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यसलाई समेटेर हामी पोलिट ब्युरोमा प्रस्तुत गर्नेछौँ। पोलिट ब्युरोमा उठेका धारणाहरूलाई समेट्दै केन्द्रीय कमिटीमा प्रस्तुत गर्नेछौँ र केन्द्रीय कमिटीमा व्यक्त भएका विचारहरूलाई सहित समेटेर अनि राजनीतिक दस्तावेजहरूको महाधिवेशनका दस्तावेजहरूलाई अन्तिम रूप दिएर जिल्ला कमिटीहरूमा छलफलको लागि पठाइनेछ।
समाजवादीको राष्ट्रिय महाधिवेशन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा पार्टी अध्यक्षको राजनीतिक प्रतिवेदन, सम्मानित नेता झलनाथ खनालको पार्टीको समाजवादी कार्यक्रम, महासचिव घनश्याम भूषालको सांगठनिक प्रतिवेदन र उपाध्यक्ष डाक्टर बेदुराम भूषालको विधान संशोधन प्रतिवेदनमाथि छलफल हुने समाजवादीले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालले राजीनामा दिनुभएको छ। 100 रुपियाँको नोटमा नयाँ नक्सा छाप्ने मन्त्रीपरिषदको निर्णय विरुद्ध अभिव्यक्ति दिएपछि विवादमा परेका नेपालले पदबाट राजीनामा दिनुभएको हो। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले डाक्टर नेपालले दिएको राजीनामा स्वीकृत भएको जानकारी दिनुभएको छ। गत वैशाख 20 गतेको मन्त्रीपरिषद बैठकले कालापानी लिपुलेख भूभागलाई समेटेर जारी गरेको नयाँ नक्सा 100 रुपियाँको नोटमा राख्ने निर्णय गरेको थियो। डाक्टर नेपालले सञ्चार माध्यममा प्रतिक्रिया दिँदै भारतसँग वार्ता भइरहेको बेला नयाँ नक्सा नोटमा राखिनु गलत भएको अभिव्यक्ति दिनुभएको थियो। काठमाडौँको पुतली सडक स्थित शङ्करदेव क्याम्पस प्रमुख डाक्टर कृष्णप्रसाद आचार्य र स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारीहरूले आफूहरूमाथि लागेको आर्थिक अपचलनको आरोप खण्डन गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूमाथि लगाइएको आरोप प्रमाणित गरेर देखाउन चुनौती दिएका हुन्। शङ्करदेव क्याम्पस प्रशासन र सोभियोमाथि क्याम्पस प्रमुख, लेखा प्रमुख र सोभियो पदाधिकारीसँग मिलेर आर्थिक अपचलन गरेको आरोप लागेको थियो। शङ्करदेव क्याम्पस प्रमुख डाक्टर आचार्यले आर्थिक हिनामिना र भ्रष्टाचार भइरहेको भन्ने आरोपमा आफू सहमत नरहेको बताउनुभयो। उहाँले आफू क्याम्पस प्रमुख भएर आउनु अघिको नेतृत्वको काम कारबाहीबारे जिम्मेवारी हुन नसक्ने बताउँदै आफ्नो नेतृत्वमा क्याम्पसको सबै काम कारबाही पारदर्शी रहेको दावी गर्नुभयो। केही व्यक्तिहरूले क्याम्पसबाट अनुचित लाभ लिनका लागि आफूलाई बारम्बार दबाव र दुर्व्यवहार गर्दै आएको पनि उहाँले बताउनुभयो।
विभिन्न सञ्चार माध्यममा लगाइएका निराधार र कपोलकल्पित झुटो तथा चरित्र हत्या गर्ने किसिमका आरोपहरूको विषयमा सत्य तथ्य यथार्थ विवरणहरू तपसिल बमोजिम रहेको बेहोरा जानकारी गराउँदछु। नम्बर 1, नेपाल विद्यार्थी सङ्घको लेटर प्याड सम्बन्धित जिम्मेवार विद्यार्थीको मातहतमा रहने भएको हुँदा उक्त लेटर प्याड क्याम्पस प्रशासनबाट दुरुपयोग भयो भन्नु झुटो आरोप मात्र हो। नेपाल विद्यार्थी सङ्घको लेटर प्याड दुरुपयोग नभएको नगरेको जानकारी गराउँदछु। कुनै पनि सङ्घ सङ्गठनको लेटर प्याड त त्यही सङ्घ सङ्गठनसँग मात्रै हुन्छ, क्याम्पस प्रशासनलाई चाहिँ दिएको हुँदैन। त्यसकारण चाहिँ त्यो दुरुपयोग क्याम्पस सचिवले गर्ने कुरा भएन, जसले त्यो सङ्गठनले गर्यो। त्यसकारण चाहिँ त्यसमा मेरो चाहिँ कुनै जिम्मेवारी रहेन। नम्बर 2, शैक्षिक भ्रमण, भौतिक संरचना निर्माण, शैक्षिक सामग्री खरिद लगायतका क्याम्पसलाई आवश्यक पर्ने सामानहरू खरिद गर्दा खरिद समितिको सिफारिसमा क्याम्पस कार्य समितिबाट निर्णय गराई बोल कबोल प्रक्रियाबाट प्रतिस्पर्धा गराई न्यूनतम दर रेट भएकोले छनौट गरिदिने व्यवस्था भएको हुनाले कुनै पनि आर्थिक हिनिमिना नभएको जानकारी गराउँदछु। के हुन्छ भने खरिद प्रक्रिया हामीलाई चाहिँ 5 लाखसम्म क्याम्पस प्रमुखले अथवा कार्य समितिले डाइरेक्ट चाहिँ खरिद गर्न सक्छ। त्यो खरिद गर्ने चाहिँ तरिका हुन्छ। त्यो के हुन्छ भने पहिला चाहिँ खरिद समिति छ, खरिद समितिले जे आवश्यक हो त्यो खरिद समितिले चाहिँ ऊ माग्छ, सिलबन्दी कोटेसन माग्छ। त्यो हाम्रो चाहिँ खुला कोटेसन हुँदैन, सिलबन्दी हुन्छ। सिलबन्दी कोटेसनबाट जसको चाहिँ सस्तो पर्छ उसैबाट चाहिँ हाम्रो स्पेसिफिकेसन अनुसार चाहिँ सामान किन्छौँ र त्यसलाई चाहिँ कार्य समितिले अनुमोदन गरेको हुन्छ। त्यसकारण चाहिँ त्यो चाहिँ झुटो आरोप हो भन्ने मैले ठाने। नम्बर 3, मिति 2080 5/20 गतेदेखि 2080 5/25 गतेसम्म बास्केटबल प्रतियोगिता सञ्चालन गरिएको। उक्त प्रतियोगितामा सहभागीहरूलाई टी-सर्ट, जुत्ता सेट, खाजा, पानी तथा प्राथमिक उपचार लगायतका खर्च गरिएको जानकारी गराउँछु। उक्त भुक्तानी त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयको कार्यविधि बमोजिम भएको जानकारी गराउँछु।
त्यस्तै शङ्करदेव सोभि अध्यक्ष बस्नेतले शङ्करदेव क्याम्पसमा नियमित कक्षा सञ्चालन, गुणस्तरीय शिक्षा, शुद्ध खानेपानी, व्यवस्थित शौचालय लगायत विद्यार्थीहरूका हरेक मुद्दा र समस्या समाधानमा केन्द्रित रहेर आफूहरूले काम गरिरहेको बताउनुभयो। आफूमाथि लागेको आरोप सत्य तथ्य छानबिन भएर प्रमाणित भएमा आफू कारबाहीको भागीदार हुन तयार रहेको उहाँको भनाइ छ। सामुदायिक सहायताको सुनिश्चितताको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयर सहित र्याली निकालेका छन्। सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा यथाशीघ्र निशुल्क उपलब्ध गराउनु पर्ने माग राख्दै अपाङ्गता भएका व्यक्तिहरूले आइतबार काठमाडौँमा व्हीलचेयर सहितको र्याली निकालेका हुन्। उनीहरूले सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा सुरु गर्ने विषयमा यसअघि सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। गत चैत्र 14 गते भएको उक्त सहमति कार्यान्वयन नभएको भन्दै केहीले शान्ति बाटिकामा आमरण अनसन बसिरहेका छन्।
अब जाँदा जाँदै आजका मुख्य हेडलाइन्स पुनः एकपटक। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनका विषयमा प्रतिपक्ष र सत्तापक्षको आफ्नो अडान कायमै, संसदको काम कारबाही सहज रूपमा अघि बढ्ने गरी जिम्मेवार हुन सभामुखको आग्रह। जीबी राईलाई अघिल्लो सरकारले नै भगाएको भन्ने कुरा कुतर्क भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। मंगलबारसम्म संसदको गतिरोध हटाउने विषयमा सहमति हुने दावी। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा मुलुकको अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक, मुद्रास्फीति 4.61%। दशौं हजार प्यालेस्टाइनलाई दक्षिणी गाजा क्षेत्र छोड्न इजरायलको चेतावनी। हमासले बन्धक रिहा गरेको भोलिपल्टै इजरायल र प्यालेस्टाइन बीचको युद्ध विराम हुने अमेरिकाको विश्वास। ब्याडमिन्टनका नेपाली युवा स्टार प्रिन्स दाहालले पेरिस ओलम्पिक 2024 खेल्ने, ब्याडमिन्टनबाट ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी बन्ने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।